Morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि त्यसपछि आज चाहिँ म चाहिँ बिहानै बिहानै अघि नै म उठिसकेको होइन, उठेर पानी सानी ल्याएँ होइन। हे, यो कसरी चुट्यो? अबै, तर भक्क झरेछ कि क्या हो है साथीहरू, यो के भयो आएर न थाहा भएन मलाई चुट्यो। तपाईँ निस्केर हेर्नु पऱ्यो कि। अनि बिहान बिहानको चाहिँ मौसम यस्तो छ है, लास्टै उयो जस्तो के भन्छ अरे, पानी पनि नपर्ला जस्तो। अनि कस्तो कस्तो अँध्यारो जस्तो मौसम भइरहेको, तर पानी परिरहेको छ होइन। आमामा ल, यो छैन नि त नि यहाँ एउटै। यहाँ हेर्नु त, यी यो चुटेर झरेकै हो, तर कहाँ र कसरी झऱ्यो नि कति झऱ्यो भन्ने कुरा हो कि। यहाँ पनि पानीको अभाव रहेछ, यसलाई पनि पानी लगाइदिनु पर्यो अब। यिनीहरूलाई पानी पनि हाल्दा हाल्दा म त काबु भइसकेँ। अनि लगाएको एकछिनसम्म चाहिँ पानी उयो रहन्छ, ल लो एकछिनसम्म चाहिँ रहन्छ। अनि त्यसपछिबाट चाहिँ फेरि कता कता आफै सोसिएर झरिहाल्छ। अनि हाल्दा हाल्दा काबु कैलाश भएपछि साथीहरू म त ल यो तिते करेला पनि फल्ला जस्तो मलाई खासै हतार लागेन। यहाँनिर खोर्सानी यो चाहिँ राम्रो भयो क्या, त्यस्तो हल्ला झर्न आँटिसकेको छ यो फुल चाहिँ है। योभन्दा बाहेक अरू फुलहरू चाहिँ कुनै पनि झरेको छैन। तर यस्तो एउटा गमला कतिवटा पो थियो, 1 2 3 4वटा पो थियो यस्तो गमला। अनि गयो चाहिँ कहाँ, छक्क परेँ त नि म त। ल म चाहिँ यतापट्टि जान्छु है। मेरो भाइ र बहिनी चाहिँ सुतिराखेको छ, किनभने भर्खर 6 पनि बजेको छ नि त, 5:46 48 भयो। त्यो फुलहरू मस्त इन्जोय गरिरहेको छ। अनि म चाहिँ उठेँ होइन, उठेर पानी सानी भरेँ, अनि एकछिन नाच्नु पऱ्यो भनेर कि अब चाहिँ रेडी हुँदाखेरि यहाँनिर मैले फुलै देखिनँ। अनि यो चाहिँ हेर्नु न, धेरै पानी भएर हो कि भन्छ के भएर मरेको कि, अनि अरूलाई चाहिँ पानीले नपुगेर बर्बाद छ। प्रभु, यो ढुकुरलाई चाहिँ करेन्ट लाग्दैन कि है, तर यो नाङ्गो तारमा करेन्ट हिँड्दैन होला। ल म चाहिँ एकछिन डान्स सान्स गरेँ है। अनि त्यसपछिबाट अब चाहिँ मेरो काम भनेको मलाई चाहिँ पानी पिउन मन लाग्यो कि चिया सिड बनाएर पिउँ कि जस्तो लाग्यो क्या। सो त्यही भएर आज चाहिँ म चाहिँ चिया सिड पिउँछु, हेर्नुहोस् है त। यो भयो, अनि अर्को कहाँ छ त? ल आज चाहिँ यो पनि पिउनु पऱ्यो, बिटरुट पनि अनि चिया सिड पनि पिउनु पऱ्यो क्या म चाहिँ है। कति भयो नि त नपिएको मैले, अनि मैले पिएको पनि छैन। कति दिन चाहिँ मैले उयो गरेको थिएँ क्या साथीहरू, के भन्दाखेरि मेबी मलाई चाहिँ त्यो पिसाबले पोलेको जस्तो फिल भयो कि, त्यही भएर चाहिँ मैले चाहिँ चिया सिड चाहिँ खाएको थिइनँ होइन। सो आज चाहिँ म खान्छु। म चाहिँ एकदमै कमी खानु पऱ्यो साथीहरू है। फर्स्टमा चाहिँ मलाई एकदम धेरै चाहिँ वास्तवमा त मिठो लाग्दैन, मिठो लाग्नु र नलाग्नुको त कुरै होइन, तर आफूलाई सुट गर्छ गर्दैन भन्ने कुरा हो कि। अनि मैले चाहिँ जे होस् अस्ति नै सुरुचोटि ल्याउँदाखेरि चाहिँ खाएको थियो मजाले नै, कन्टिन्यू पनि खायो होइन। अनि त्यस पछाडि चाहिँ एकपटक चाहिँ साह्रो पिसाबले पोलेको जस्तो मलाई फिल भयो क्या, त्यही भएर मैले चाहिँ बिचमा खान रोकिदिएको थिएँ होइन। 2-4 दिन रोकिदिनु भनेर भन्नुभएको थियो कि, त्यही भएर मैले चाहिँ 2-4 दिन रोकिदिएको थिएँ होइन। बट let's see के हुन्छ होइन। यसलाई पनि म यहीँ लगाइदिन्छु एकै ठाउँ है, सबै दुइटालाई एकै ठाउँ लगाइदिएर दिनु पऱ्यो। तर मलाई डर लागिरहेको कि साथीहरू, फेरि पिसाबले पोल्यो भने के गर्नु भनेर एकदम गाह्रो हुन्छ नि त मलाई पिसाबले पोल्दाखेरि। तर यो मेरो अहिलेदेखि होइन नि, ए पहिलादेखिको प्रब्लम हो। ल कलर छोड्न थाल्यो। यतातिरको मेबी यसलाई यहीँ राखिदिनु पऱ्यो एउटालाई चाहिँ। अब चाहिँ मैले डेली चिया पिउँ कि जस्तो लागिरहेको क्या साथीहरू। तर यो पिएपछि पानी एकदमै धेरै पिउनुपर्छ नि त, यो फुलिन्छ, उयो हुन्छ, त्यही भएर यसले धेरै पानी अब्जर्भ गर्छ नि त। यो कुरा थाहा छ तपाईँलाई पनि है। थाहा गर्मी भइरहेको साथीहरू, म भर्खर नाचे जस्तो गरेर अनि त्यसपछिबाट मलाई लाग्यो चिया सिड पिउनुपर्छ। सो त्यही भएर म चाहिँ बनाएको क्या। अब यसलाई चाहिँ म एकैछिन यहीँ राखिदिन्छु होइन, एकैछिन यहीँ होस्। अनि त्यसपछि अब चाहिँ यताउता गर्छु म, अरू मेरो कामहरू के के छ होइन। सो त्यसपछिबाट चाहिँ साथीहरू म एकैछिनमा पिउँछु। अन्डाहरू पनि के के छ कि कता कता के के त होइन, कता कता त होइन, यहाँनिर अन्डा पनि छ, अरू पनि छ होइन। सो अन्डा बनाउनु पर्यो। अनि त्यसपछिबाट भनेको अर्को कुरा भनेको चना भिजाउनु पर्ने छ कि कस्तो यही बाल्टी पनि खाली, उयो खाली नपाउनु कि दिमाग खराब हुने। नभेटुमा यो मन डराउँछ। यो यसलाई एकचोटि चलाइदिनु पर्छ कि है, के गर्नु पर्दैन कि अब। म चाहिँ एकछिन पिउँछु है यो। अनि साथीहरू के पहिलाको रेसियोमा है मेरो चाहिँ कपाल चाहिँ अहिले एकदमै धेरै झरिरहेको छ कि, अनि कस्तो दिकदार पनि लाग्छ घरिघरि चाहिँ मलाई चाहिँ। अनि त्यसपछिबाट अस्ति दिन चाहिँ मैले चौलानी पानीहरू लगाउने गरेको थिएँ होइन, तर अहिले त धेरै खानै बनाइँदैन नि त घरमा, अनि त्यही भएर चाहिँ खास चाहिँ मैले चौलानी पानी पनि लगाएको छुइनँ होइन, कहिले कहिले लगाइरहेको छु होइन। अनि त्यसपछि मेरो चाहिँ कपाल एकदमै धेरै झरिरहेको छ कि, पहिला चाहिँ छोटो थियो होइन, यतिको यतिको चाहिँ बल्ल बल्ल भएको है, त्यो नि एकदमै धेरै झरेर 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 के जति उयो गर्दा पनि झरेको झरेकै भइरहेछ कि मेरो चाहिँ कपाल है। केले रोक्छ के गर्छ कसो थाहा पनि छैन, गाह्रो छ जिन्दगी है। गर्मी भइरहेको साथीहरू। अब चाहिँ म यो कपाल सपाल फुकाल्छु, किनभने यो त मैले नाच्दाखेरि डिस्टर्ब हुन्छ भनेर यसलाई चाहिँ यसरी बाँडिदिएको थिएँ कि, फेरि मेरो कपाल सानो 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 भित्रभित्रबाट पलाएर हात यस्तो छ नि त। पहिला कत्रो मुठा थियो साथीहरू, यहाँ हेर्नु न कस्तो हेल्दी मुठा थियो, अहिले यस्तो छ कपालको हालत। यहाँ हेर्नु त, यी यति सानो मुठा भएको छ, यहाँ हेर्नु त मेरो कपाल यस्तो भएपछि हुन्छ त। अनि यो गुन्द्रुक चाहिँ मेरो कपाल चाहिँ खासमा होइन है, त्यो मैले उयो गरेर बाटेर होइन, ल्या छुट्यो ल। खासमा चाहिँ यसलाई चाहिँ मैले बाटेर अनि त्यसपछि यस्तो गरेपछि यो फम्लङ्ग उयो हुन्छ कि। अनि अब चाहिँ नुहाउनु पर्ने छ नि त, अनि नुहाउनुभन्दा अगाडि म तेल लगाउने गर्छु कि कहिले कहिले, जहिले पनि त होइन, कहिले कहिले। ल कपाल चाहिँ मैले खोलिसकिसकेँ, कस्तो बत्तीको फोक्स आएको कि पछाडिबाट। सो यो चाहिँ मलाई खाम खाम जस्तो लागेर। तितो तितो भयो त साथीहरू, धेरै पछि खाएर होला मलाई है। के मिक्स गरेर खानु हुँदैन थियो। यस्तो भयो साथीहरू, यी सबै ए यो यतै छुट्यो, त्यो त्यही एक ठाउँ त घुल्नै मान्दैन त कुनै पनि। लु है, म त नखाम जस्तो फिल भएछ। चियापत्ती छानेर खाइदिउँ कि, तर यो खोइ कसरी छुट्टै छुट्टो के, यो के भन्छ अरे चिया सिड फाल्टै छुटेर माथि माथि तैरिँदैछ।
अनि यो अर्को चाहिँ छुट्टै तल छ होइन। सो भरे अलि अलि मजाले भएछ भने पिउँला, नत्र अहिले चाहिँ म चाहिँ पिउँदिनँ, पिउनु मन लागेन साथीहरू। अनि मलाई चाहिँ पापाले घरबाट फोन गरिराख्नु भएको छ है, किन फोन गर्नुभएको रहेछ। एकचोटि अब चाहिँ म पापालाई फोन गर्छु। अनि पापालाई फोन गरिसकिसके पछाडि चाहिँ टक्क नुहाउनु जाने, त्यस पछाडि चाहिँ के के हुन्छ काम अब होइन। कस्तो मलाई त लाग्यो है यो खाएर, नखानु पर्दैछ, यसरी मिसाएर खानु हुँदैन मेबी होइन। मैले पनि यसरी मिसाएर खाएको थिइनँ, आज चाहिँ ह्या मिसाएर खाइदिउँ न, के यो टाइम वेस्ट गर्नु, दुई दुईवटा ग्लास फोहोर पार्नु भनेर मैले चाहिँ यो हिसाबले त्यो गरिदिएको, मिठो भएन। ल पापाले मलाई चाहिँ फोन गर्नुहुँदैछ, म चाहिँ पापालाई फोन गर्छु। पापाले किन फोन गर्नुभएको रहेछ, अनि त्यसपछि पापासँग कुरा गरिसकेपछि चाहिँ एकचोटि नुहाउनु जान्छु। कपाल खत्तम छ, काम छैन साथीहरू कपाल है, फेरि पनि चट्ट यति त्यो काट्नुपर्ने अवस्था आइसकेको छ। तर सम्भवतः म कपाल काट्दिनँ होला काट्न चाहिँ होइन, बल्ल बल्ल यत्रो पुऱ्याएको हेर्नु न, बल्ल बल्ल यत्रो बनाएको है। यत्रो छ नि त पछाडि उयो केही मिलाएको छैन भेडहरू है। सो मेरो कपाल चाहिँ यत्रो भएको छ कि बल्ल बल्ल यत्रो भएको है। सो काट्न पनि मन छैन, तर के गर्नु अब काट्नु अलि पछि हेर्छु होइन म। अझै पनि झरी नै राखेको छ भने त अब त्यस काम छैन नि त, यहाँ हेर्नु जङ्ग्रङ्ग भएको के। अब चाहिँ म चाहिँ फर्स्टमा चाहिँ तेल लगाउँछु होइन, अनि तेल लगाइदिन्छु म चाहिँ। अनि तेल लगाएर अनि एकैछिन नुहाउनु जान्छु। बाहिर त साथीहरू पानी परिरहेको रहेछ है, गाह्रो छ। मेरो बहिनी आज छिट्टै अफिस गयो नि त, 7 बजे अलमोस्ट 7 बजीतिर गयो होइन। भाइ त छिटो गइ नै हाल्छ सधैँ, उसको त क्लासमा पनि त्यतै हुन्छ, सबै हुन्छ नि त। सो ऊ पनि छिटै गयो, ऊ पनि छिटै गयो, अनि म एक्लै होइन। अब चाहिँ म चाहिँ तेल लगाउँछु, तेल लगाएर नुहाउँछु, अनि त्यसपछि के के हुन्छ हेर्नुपर्छ। फर्स्टमा चाहिँ म पापालाई फोन गर्छु।